नमस्कार, कालीकोट कर्णाली न्युज च्यानल र राष्ट्रिय कृषि क्रान्ति अभियान र राष्ट्रिय आर्थिक क्रान्ति अभियान कार्यक्रम, उद्योग क्रान्ति अभियान कार्यक्रम निरन्तर कार्यक्रममा यहाँहरूलाई स्वागत छ। जो जति यो भिडियो हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्न चाहन्छु, सुझाव र सल्लाह दिन नभुल्नुहोला भन्न चाहन्छु। जुन चाहिँ देशको आर्थिक अवस्था कमजोर र देशको राजनीतिलाई विकराल अवस्थामा पुग्दा र देशको आर्थिक अर्थनीतिलाई चाहिँ धेरै असर परेका कारणले चाहिँ मैले यो कार्यक्रमहरू हरेक दिन हरेक विषयमा चाहिँ मैले बोल्दै आएको छु। जुन कुरा राष्ट्रिय कृषि क्रान्ति अभियान, राष्ट्रिय उद्योग क्रान्ति र राष्ट्रिय आर्थिक क्रान्ति अभियान कार्यक्रम निरन्तर कार्यक्रम देशका लागि अपरिहार्य छ र यसका लागि निरन्तर सबैजना लाग्न र जुट्न आवश्यक छ भन्ने विषयमा चाहिँ मैले हरेक भिडियोहरूमा चाहिँ भन्ने गरेको छु। जुन देशको आय आर्जन नभएसम्म देशको राजनीति अस्थिर अवस्थामा रहन्छ र जब देशको आर्थिक अवस्था सुधार उन्मुख हुन्छ अनि मात्रै देशको राजनीति सुध्रिन्छ। त्यसकारण सबैजनाले चाहिँ यो मनन यो बुझ्न जरुरी छ कि देशको राजनीतिभन्दा बाहिर रहेर कुनै कार्य गर्न सफल बनाउनका लागि हामीलाई आर्थिक आवश्यक पर्छ। आर्थिक अवस्थालाई सुधार गर्नका लागि देशको उत्पादन क्षेत्रलाई कसरी वृद्धि गर्न सकिन्छ र देशको उत्पादन भएको चिजहरूलाई विदेशमा कसरी हामीले निर्यात गर्ने भन्ने विषयमा चाहिँ हरेकले सोच्न र त्यो बुझ्न जरुरी छ। जबकि देशको अर्थतन्त्र बलियो बनाउन र देशलाई बलियो बनाउनका लागि हामी बलियो हुनका लागि चाहिँ देशको आर्थिक अर्थतन्त्र नै सुधार हुनुपर्छ र सुधार गर्नुपर्छ भन्ने मान्यताका साथ मैले यो कार्यक्रम निरन्तर कार्यक्रम चलाइरहेको छु। र पत्रकार हरेक मिडियाहरू र हरेक नेता कार्यकर्ताहरूले भन्ने गर्नुहुन्छ, विदेशी शक्तिको कारणले गर्दाखेरि देशमा राजनीति मौलाइरहेको छ र देशको मन्त्री प्रधानमन्त्रीहरू विदेशी शक्तिहरूले ढालिसके भनेर जुन भाषणहरू आउँछन् ती कुराहरूलाई कसरी बुझ्नुहुन्छ तपाईँ? जब हाम्रो देशको आर्थिक अर्थतन्त्र कमजोर छ भने जसले पनि ढाल्न सक्छ नि त। जसले बढी अलिकति विदेशी पैसाहरू पेल्यो, अलिकति मन परेन, त्यसको सामानहरू नेपालले किनिदिएन नेपाल भने चाहिँ त्यसरी एकपछि अर्को हुँदै हरेक चलखेलहरू हुन्छन्। ती चलखेल नहुन दिनका लागि देशको आर्थिक अर्थतन्त्रलाई चाहिँ बलियो बनाउनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। हजुरहरू के भन्न चाहनुहुन्छ? कुनै पार्टीगत हिसाब र कुनै राजा आउँदैमा, कुनै नयाँ नेता कार्यकर्ताहरू आउँदैमा देश परिवर्तन हुँदैन र देशको अवस्था परिवर्तन हुँदैन र जनताको अवस्था परिवर्तन हुँदैन र बेरोजगारीका समस्याहरू चाहिँ समाधान हुँदैन। बेरोजगारीका समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि मैले आफ्नै विचार आफ्नै भिजन अनुसार म अगाडि बढेको छु र त्यही भिजन अनुसार मैले चाहिँ यो भिडियो बनाउने गरेको छु। जुन चाहिँ अहिले हरेक खालका भिडियोहरू, हरेक खालका समाचारहरू बनाउन सकिन्छ। झुटा आश्वासन जस्ता, जस्तै कि मार्क्सका कुरा गरौँ, राजाका कुरा गरौँ, यसरी गरेका थिए, यसरी फलानु ठाउँमा विकास भएको थियो, फलानु देशमा यसरी विकास भएको थियो भन्नेपछि हामी नलागौँ। देशको आर्थिक अर्थतन्त्रलाई बलियो बनाउनका लागि हामी हरेक नेपालीहरू, हरेक युवाहरू, हरेक किसानहरू, हरेक मजदुरहरू चाहिँ एकजुट भएर अगाडि बढौँ र हाम्रा समस्याहरू के हुन् त, हाम्रो देशको उत्पादनमा समस्या के हो त, त्यस विषयमा चाहिँ हामी अगाडि बढौँ र त्यसलाई चाहिँ अगाडि बढाउँ र देशको आय आर्जनलाई चाहिँ बढाउँ र आय आर्जन बढ्न बित्तिकै हाम्रो बेरोजगारीका समस्याहरू चाहिँ हल हुन्छन् भन्ने विश्वासका साथ म यी कार्यक्रमहरू चलाउँदै आएको छु। हजुरहरूले भिडियो हेर्न नभुल्नुहोला। कालीकोट कर्णाली न्युज च्यानल भन्न चाहन्छु। आजको लागि छोटो मिठो भिडियो बनाउँदै अहिलेको लागि बिदा हुन्छु। हस्त नमस्कार। हजुरहरूले कमेन्ट र लाइक सेयर गर्न नभुल्नुहोला, सुझाव सल्लाह पनि दिन नभुल्नुहोला भन्न चाहन्छु।